अनि त्यसपछि लगभग प्राय बिरामी भएको भएकै भएपछि अनि कि तपाईँले तपाईँको कुल भगाउनुपर्छ कि मनाउनुपर्छ भन्ने शब्द भनेका थिए मलाई इसाईहरूले। त्यसले मलाई चाहिँ टच गर्न थाल्यो। भनेपछि यो कुलले नै दुःख दिएको हो त, भगाउने उपाय नै हो त यो भनेर मैले सोच्न थालेँ। अनि त्यसपछि मैले त्यही साथीलाई फोन गरेर बोलाएँ, नजिकको साथी थियो। ल तपाईँले नै जित्नुभयो भने यही शब्द भने तपाईँले जित्नुभयो, तपाईँको ईश्वरले काम गर्यो क्या हो, र तपाईँ आउनुहोस्, तपाईँले ग्रहण भन्ने शब्द गर्नुहुँदो रहेछ, त्यो ग्रहण भन्ने शब्द चाहिँ म लिने भएँ, ल आउनुहोस् भनेको। उहाँ मसलाको चाहिँ व्यवसाय गर्नुहुन्थ्यो, उहाँ चाहिँ हेटौँडा चितवनतिर पनि बेच्नुहुन्थ्यो अनि इन्सुरेन्स पनि गराउनुहुन्थ्यो। अनि उहाँ चाहिँ व्यवसाय सिलसिलामा डुलेको डुले हेटौँडा आउँछु भन्नुभयो। मलाई त्यही दिन चाहिएको थियो, फेरि मलाई त्यही दिन चाहिँ ग्रहण गर्नु मन। अनि त्यसपछि एकजना भाइ थियो, अनि मैले इसाईहरूलाई नजिकबाट निहालेको थिएँ। निहाल्दाखेरि चित्त बुझिरहेको थिएन है, निहाल्दाखेरि मेरो स्टडीले चित्त बुझाइरहेको थिएन। त्यो भाइलाई पनि गाली गरेर पठाइदिएँ, यो चाहिँ यस्तो काम गर्ने पिरियडमा अनि ताली बजाएर बस्ने, भजन गाएर बस्ने, प्रभु प्रभु भनेर बस्ने, राम्रोसँग काम गर न भाइ, के को धर्म प्रचार गर्न थालेको भनेर सम्झाएपछि अब भाइ नै थियो, अनि हच्किहाल्यो, तिम्रो पास्टर लिएर आऊ, पास्टरलाई सम्झाउनु ल्याऊ भनेर गरेर गाली गरेर पठाएपछि हच्किएर गयो।
हच्किहाल्यो।
त त्यसपछि त्यो साथीले म हेटौँडामा छु भन्यो। त्यसपछि त्यो लुबुको एकजना एकदम चित्तबुद्ध तर्क दिने साथी, राम्रो तर्क लाग्थ्यो मलाई, इसाई मात्रै मन नबनेको तर्क मलाई राम्रै लाग्थ्यो, साथी मन पर्थ्यो मलाई, त्यो साथी मन पर्थ्यो। अनि त्यो साथीले लाई फोन गरेँ फेरि मैले, त्यो अब मेरो पहिला इसाई हुनुपर्छ भन्ने साथी चाहिँ हेटौँडामा छु भनेपछि अर्को त्यो लुबुको भाइलाई फोन गरेँ मैले, त्यो साथीले फोन गरेँ, ऊ पनि फेरि बाहिरै रहेछ है, बाहिरै रहेछ। दाइ मलाई 3-4 दिन टाइम लाग्छ, त्यो साथीले चाहिँ एक हप्तै लाग्छ भन्यो। अनि त्यो भाइले चाहिँ 3-4 दिन टाइम लाग्छ, म त्यसपछि आएर तपाईँलाई ग्रहण गराउँछु भाइ, दाइ तपाईँ 1-2 दिन चाहिँ धरै गर्नुपर्ने, एकदमै काममा छु म, अब आउनु पाउँदिनँ काठमाडौँ, म आउने बित्तिकै आउँछु दाइ तपाईँकोमा भनेर भन्यो। फेरि मलाई त्यही दिन चाहिएको।
हजुर।
अनि त्यसपछि त्यो भाइ पनि 4 दिन लाग्छ भनेपछि त्यो मैले गाली गरेर पठाएको भाइ यस्तो चाहिँ यो वाहित यो चाहिँ मान्छे बिगार्ने काममा नलाग्नु, मजाले काम गर्नु, शनिबार पनि काम गर्नु, अनि प्रोडक्टिभ काम गरेपछि केही हुन्छ जीवनमा भनेर चाहिँ सम्झाएर पठाएको भाइलाई फोन गरेँ मैले। ए हुन्छ दाइ, तपाईँ ग्रहण गर्ने हो नि? हो नि। ए म तुरुन्तै आइहाल्छु दाइ, म लुमै छु भनेर यति एक्साइटेड भएर कुरा गर्यो। अनि त्यसपछि आएन, ए मलाई तुरुन्तै आउँछु भनेको मान्छे 1-1.5 घन्टा भइसक्यो आएन, क्या हो यो पनि आउँदैन क्या हो, दुई दुईजना टाढा भइसक्यो, यो पनि आउँदैन क्या, मलाई अहिले चाहिएको छ भनेको आइहाल्छु पो भनेको थियो त, फेरि बोलीमा पक्कै थियो त्यो भाइ, आएन। अनि 1-1.5 घन्टापछि अहिलेको जुन बहिनी पवित्रा बहिनीको हस्बेन्ड होइन, अनि साइलस, अनि को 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 जम्मै मान्छे त याद छैन, जे होस् 4-5 जना मान्छे लिएर आएछ। अनि त्यो सुनिता बहिनी होइन, अनि को को जे होस् 5-6 जना मान्छे भएर आएछन्। अनि त्यसपछि म त्यो दिन चाहिँ म केही पनि क्वेसन गर्दिनँ, म धेरै क्वेसन गर्थेँ, धेर जान्ने भएर चाहिँ आफै कुरा गरेर सबै हारिसकेको थिएँ, मलाई चित्तबुद्ध उत्तर खासै आएको महसुस गरिरहेको थिएन। अनि त्यो दिन चाहिँ म केही क्वेसन गर्दिनँ, ल म जाति हुन्छु होइन, हाम्रो कुलपित्र चाहिँ दुःख दिएको भन्छ धामी झाँक्री, त्यसले दुःख दिँदैन होइन भनेको दिँदैन, ल त्यसो भए मलाई ग्रहण गराउनुहोस् भनेर ग्रहण गराएको। त्यस्तो छ मेरो चाहिँ हिस्ट्री चाहिँ। अनि त्यो दिन ग्रहण गरेँ। त्यसपछि विश्वास त चिरै थियो नि त, म त नास्तिकतामा गइसकेको मान्छे। त्यसपछि चर्च चाहिँ म नियमित जान थालेँ, अलिक निको भएपछि चर्च नियमित जान थालेँ। विश्वास भन्ने चिज त अलिअलि दाइ विश्वास गर्नुपर्छ, यो बाइबल पढ्नुपर्छ, प्रार्थना गरेर बाइबल पढ्नुपर्छ भने, ल प्रार्थना गर्न सिकाउनुहोस् भने भाइहरूले। अनि भाइहरूले प्रार्थना गर्न सिकाए।
अनि प्रार्थना सिकाए बमोजिम हुबहु नभए पनि पुरै हुबहु जान्नु पर्दैन, अलिअलि गरे हुन्छ, जे जति जाने थियो त्यति गरे हुन्छ भने। अनि यो प्रार्थना गरेर मात्रै बाइबल पढ्नु भनेर भने। त्यो बाइबल त पहिला पनि पढ्थेँ मैले, त्यो क्रिस्चियनसँग चाहिँ डिबेट गर्नुको लागि पनि पढाएको थिएँ मैले बाइबल चाहिँ होइन। अनि त्यसपछि प्रार्थना गरेर बाइबल पढ्न थालेँ। त्यसपछि विश्वास त जागेको होइन। हप्तै पछि कहिलेकाहीँ इमर्जेन्सी बाहेक हप्तै पछि चर्च जान थालेको छु, विश्वास छिरेकै होइन, विश्वास छिरेकै होइन। अनि ए भाइ बहिनी हो, म त खै तपाईँहरूको परमेश्वरले काम गरेन कि क्या हो, मलाई त विश्वासै आएकै छैन त, मलाई त विश्वास अलिअलि पनि भएको छैन त, परमेश्वर हुनुहुन्छ नै मलाई आएको छैन भनेर भनेको। बिस्तारो हुन्छ दाइ भन्छ, प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, बिस्तारै आउँछ भन्नुहुन्छ। गरि नै राखेको छु, प्रार्थना नगरिकन म बाइबलै पढ्दिनँ, खै त आएको भने। ल त्यसो भए मलाई बत्तिसमा दिलाउनुहोस्, बत्तिसमा दिलाएपछि विश्वास आउँछ कि भनेर मैले बत्तिसमा दिलाउनु लगाएको, बत्तिसमा दिलाउनु लाएँ, फेरि पनि आउँदैन हो विश्वास त, फेरि पनि परमेश्वर हुनुहुन्छ त आउँदै आउँदैन। 2 वर्ष बितिसक्यो, 1 वर्ष बित्यो आउँदैन, 1.5 वर्ष बित्यो आउँदैन, 2 वर्ष बित्यो आउँदैन। 2 वर्षपछि पो अलिअलि केही त हो कि क्या हो भन्नु। 2 वर्ष नियमित इमर्जेन्सी बाहेक मैले भनेको थिएँ, मलाई चित्त बुझेन भने त्यो भाइहरूलाई चाहिँ भनेको थिएँ, चित्त बुझेन भने म फर्किन पाउँछु कि पाउँदिनँ, इसाईबाट बाहिर आउनु पाउँछु कि पाउँदिनँ भनेर भन्दाखेरि पाउनुहुन्छ दाइ भनेको थिएँ कि मलाई, पाउनुहुन्छ हो। त्यसो भए मलाई चित्त बुझेन भने म फेरि त्यो भण्डाफोर पनि गर्छु नि, म फेरि त्यहाँ मलाई ढोङ्गी लगाइरहेछ तपाईँहरूको इसाई, ढोङ्गी लगाइरहेछ, कुनै सत्यता छैन जस्तो लागिरहेछ, म त फेरि भण्डाफोर पनि गर्छु नि फेरि त्यहाँ, तपाईँ मान्ने हुनुहुन्छ नि भनेको एकदम सक्नुहुन्छ, फर्किन पनि सक्नुहुन्छ, तपाईँले भण्डाफोर पनि गर्न सक्नुहुन्छ, दुइटै शर्त हामी मन्जुर भनेको छ। खोइ त म त विश्वास जागेन, फर्किँदा हुन्छ होइन भनेको, हुन्छ भनेर भन्यो। तर हेरौँ न भन्दै जाँदा 2 वर्ष भयो, 2 वर्ष भए चाहिँ अलिअलि केही त छ क्या जस्तो लाग्न थाल्यो। त्यस्तो भएको हो मेरो अचम्म छ। मलाई चाहिँ यो परमेश्वरको योजना मुताबिक नै भएको भन्ने कुरा चाहिँ साँच्चीकै म बिलिभ गर्छु अहिले चाहिँ।
त्यो त्यतिखेरसम्म अरूले चाहिँ ल येशू ख्रीष्टमा चाहिँ ग्रहण गर्नुपर्छ भन्दाखेरि हजुरले कुनै पनि हालतले मान्नु भएन, पछिबाट आफैले खोज्नुभयो, अरूले भन्दा पनि आफैले खोज्नुभयो, र पनि 2 वर्षसम्म लगभग लगभग केही त्यो अलिकति विश्वास छिसिक
आफैले फोन गरेर बोलाएको। छैन, जागेकै छैन भने।
पूर्ण परमेश्वर हुनुहुन्छ भन्ने, येशू ख्रीष्ट हुनुहुन्छ, उहाँमा मुक्ति छ भन्ने चाहिँ ठ्याक्कै हजुरलाई कति बेला चाहिँ त्यो आयो हजुरलाई?
त्यसपछि 2 वर्षपछि प्रार्थना त धेरै गरियो, आफैलाई पनि धेरै प्रार्थना गरेँ, भाइ बहिनीहरू सबै धेरै भएर प्रार्थना गरेँ, हामी पारिवारिक पनि गर्थ्यौँ होइन। अनि एकजना बाबु ड्रगिस नै भइसकेको थियो क्या, ड्रगिस नै भइसकेको थियो। अनि यति चुरोट खान्थ्यो, यति चुरोट खान्थ्यो, 7, 8, 9तिर 10तिर कता पढ्दै थियो, उसको साथीहरू जम्मै ट्यापे थिए क्या, मैले चिन्थेँ। ओहो यो बाबु नराम्रोसँग बिग्रियो, यो भर्खर एसएलसी दिने केटा यस्तो चुरोट खाएर ड्रगिसको सङ्गत हिँडिराखेको छ लागिरहेको थियो। त्यो बाबुको मम्मी चाहिँ चर्च जान थाल्नु भएछ क्या, जानु थाल्नु भएको रहेछ, पहिले जानु हुँदो रहेछ, प्रार्थना गर्नु हुँदो रहेछ। त्यो बाबु त सुध्रेर चुरोट खानु छोडेर, त्यो ड्रग खानु छोडेर चर्च गएर हाम्रो घरमा आएर पुरा गिटार बोकेर आउने, राम्रो गिटार बजाउने अनि भजन सजन गाउने देखेपछि होइन हौ, होइन यो मान्छे त बिग्रि नै सकेको थियो, मैले आँखाले देखेको, यो मान्छे अब बिग्रि नै सक्यो भनेर चाहिँ उसको बाउ पनि त्यस्तै बिग्रिएको थियो, त्यस्तो एकदमै जड्या बाउ पनि एकदमै बोलाउनै नहुने, अनि छोरो पनि पुरै त्यसरी बिग्रेको देखेको, आँखाले देखेको। त्यो मान्छे त चर्च जान थाल्यो, अनि जाने आउने हाम्रै घरमा पस्ने, अनि त्यसपछि नानीहरूको चाहिँ अब साथी होइन, अनि आउने जाने चर्चमा जाने, जाँदा पनि पस्ने आउँदा पनि पस्ने, गिटार बजाउने भजन गाउने गर्न थाल्यो। त्यो मान्छे सुध्रेको देखेपछि होइन यो टिन एजको मान्छे सुध्रिनु भनेको त केही त छ, नियमित आउँथ्यो, त्यो सुध्रेको देखेपछि पक्कै केही चाहिँ छ भन्ने चाहिँ पहिलोचोटि क्लिक भएको चाहिँ त्यही बाबुबाट।
उसको चरित्रै परिवर्तन भयो।
जीवन चरित्रै परिवर्तन।
पहिले जुन तरिकाले उ गर्थ्यो पूर्ण ख्रिस्टमा समर्पित भएको देखेपछि हजुरलाई पनि।
अनि चुरोट खान छोड्यो बाबु भनेको, छोडेँ नि अङ्कल भन्छ। अनि चट्टै छोडेको, चट्टै छोडेँ, म त चर्च जान थालेँ नि, चट्टै नै छोडेँ भन्छ। अनि त्यसले चाहिँ होइन यो मलाई त्यो त्यस्तो भर्खरको युवाहरू बिग्रेको देखेँ भने, मैले नचिनेको युवा बिग्रियो भने पनि म चिन्तित हुने मान्छे, त्यो चिनेको बाबु बिग्रिँदाखेरि म भन्न सक्दिनँ, त्यो उसको ट्यापे ग्याङ भएको हुनाले ग्रुपमा चाहिँ भन्न सक्दिनँ। म त्यो साथीहरू चाहिँ यो केटो कस्तो नराम्रोसँग बिग्रियो है, बोल्नु हुँदैन, अब यो ट्यापे ग्याङ छ भन्ने मान्छे पछि त्यस्तो सुध्रेको देखेपछि चाहिँ मलाई त्यसले चाहिँ साँच्चीकै त्यसको जीवनले चाहिँ टचै गर्यो, त्यसमा चाहिँ केही छ भन्ने चाहिँ भयो मलाई।
अनि त्यसपछि हजुरको विश्वास पनि बलियो।
त्यसपछि चाहिँ मेरो विश्वासको जग चाहिँ, अनि फेरि त्यो दिदीहरू त्यो बाबुहरू हाम्रै चर्चमा आउन थाले कि फेरि संयोग त्यस्तो मिलेको क्या, हाम्रैमा पो फेरि उहाँहरूको चर्च अलग्गै थियो, तर पनि हाम्रोमा पो उहाँहरू त्यसपछि त पहिला कहिलेकाहीँ मात्रै आउने मान्छे हाम्रो चर्चमा पो आउन थाल्नुभयो उहाँहरू पनि।
त्यसपछिबाट झन् मजबुत भयो विश्वास।
अनि त्यो बाबु सुध्रेको त्यो नजिकबाट कुराकानी हुने, हाम्रोमा आउने, भजन गाउने होइन, उहाँ दिदीहरूले त्यो प्रार्थना गरिदिने, त्यो बाबुले प्रार्थना गरिदिने, मैले प्रत्यक्ष देखेर सङ्गतै गर्न पाइयो नि त। अनि हाम्रो चर्चमै अर्कै चर्चमा गएको मान्छे हाम्रो चर्चमा आउनु, मलाई त्यस्तो जीवन परिवर्तन भएको मान्छे, त्यसले चाहिँ मलाई ठुलो रोल खेल्यो क्या।